Hello, what's up guys, welcome to my another vlog. आज पनि म फेरि सिङ्गल बाइक ए के छ साथीहरू हल्लिचल्ली, अनि भिडियोहरू कतिले हेरिराख्नु भएको छ त? किप सपोर्टिङ है, किप सपोर्टिङ साथीहरू। अब धेरै नजिक छौँ हामी, तिर यसो धमाका मचाइदिनु पऱ्यो साथीहरू। आज खासमा मैले हिँड्दै गर्दा एउटा के टपिक पाएको थिएँ भने अब यसो भने कहिले के कहिले के गफ त हानिदिनु पऱ्यो होइन। अनि अहिलेको विख्यात रूपमा भयानक रूप लिइरहेको छ, त्यसले भयानक रूप छ सोसियल मिडियामा, फेसबुक इन्स्टा ह्याक चाहिँ भयानक रूप छ। त्यो ह्याक मात्र होइन कि ह्याक भएर अलिकति अपाचे र अनैतिक फोटो भिडियोहरू पोस्ट गर्ने होइन, अनि पैसाको डिमान्ड गर्ने, विभिन्न उसो भयो उसो भयो मलाई पैसा चाहिएको छ भनेर डिमान्ड गर्ने, थुप्रै क्रियाकलापहरू चाहिँ आइडी ह्याक गरेर गरिरहेका हुन्छन् है। यसबाट कसरी बच्ने, यसको समाधान कसरी गर्ने भन्ने पाटो हो। सर्वप्रथम त तपाईँ आफै के सचेत हुनु पऱ्यो भने हामीलाई कुनै पनि कसैले लिङ्क अथवा केही पठाएको छ भने त्यसमा क्लिक नगर्ने। अहिले त फेसबुक, वाट्सएप, इन्स्टाको जस्तै कपी बनाएर होइन, उस्तै उस्तै बनाएर चाहिँ वेबसाइटहरू बनाएर म्यासेज गर्ने, अनि त्यसका लागि त्यो लिङ्कभित्र जानुहोस् भन्ने खालका होइन। अनि त्यसमा गइसकेपछि चाहिँ तपाईँहरूले त्यसमा चाहिँ आइडी लगइन गर्नुपर्ने, अनि चाहिँ त्यसपछि आइडीहरू ह्याक हुन सुरु हुन्छ। त्यतिकै हाम्रो फेसबुक आइडी अथवा हाम्रो कुनै पनि आइडीहरू ह्याक कसैले पनि गर्न सक्दैन। हामीले कि त उनीहरूलाई कोड उपलब्ध गरिसकेपछि अथवा उनीहरूले चाहिँ जो लिङ्क हुन्छ त्यसमा हामी क्लिक गरिसकेपछि मात्र ह्याक हुन्छ। ह्याक गरिसकेपछि तपाईँ हाम्रो आफन्तजनहरूसँग, नजिकका मान्छेहरूलाई म्यासेज गर्ने, म यस्तो यस्तो समस्यामा छु, मलाई पैसा चाहिएको छ, म रिटर्न गर्छु जस्ता आदि इत्यादि म्यासेज गरेर पैसा माग्ने जस्ता क्रियाकलापहरू गर्छन्। यसबाट बच्न चाहिँ विभिन्न लिङ्कहरूलाई इग्नोर गर्नुहोस् है। अनि तपाईँ आफ्नो युट्युब, मानव युट्युब, इन्स्टा, फेसबुकलाई चाहिँ अलिक बलियो बनाउनुहोस्, पासवर्ड स्ट्रङ राख्नुहोस्, अनि टु फ्याक्टर अथोराइजेसन राख्नुहोस्, मेल राख्नुहोस् होइन, सम्पर्क नम्बर राख्नुहोस् र स्ट्रङ बनाउनुहोस्। यदि तपाईँले त्यस्तो गर्नु भएन भने चाहिँ अबको जमानामा गाह्रो छ है। हिजो मात्र मलाई तिनजनाले कहीँ कतैबाट रिकभर गर्न सकिन्छ कि गरिदिनुहोस् न, यस्तो भएको छ भनेर बट इम्पोसिबल कुरालाई पोसिबल बनाउने छ होइन। अब कसरी भने पछि त त्यो छ, रिकभर गर्न सकिने माध्यम त छ, तर चाहिँ अब एक दुईचोटि हामीले यता ट्राई गरिसकेपछि अनि त्यो आइडीलाई नै उनीहरू त्यो कपी लिङ्क गर्नै नमिल्ने बनाइदिन्छ कि। हिजो मैले त्यो प्रोफाइलको लिङ्क कपी गरेर अनि त्यो m.facebook.com बाट हुन्छ कि भनेर ट्राई गरेँ। पहिलोचोटिमा चाहिँ समथिङ मेरो नेटले काम गरेन, दोस्रोचोटि त लिङ्क कपी नै गर्न नमिल्ने बनाइदियो कि। त्यसैले यस्ता कुराहरूबाट चाहिँ बच्नुहोस् है, सबैजना चाहिँ सचेत रहनुहोस्, बच्नुहोस्। म पनि यो परिघटनाको कति बेला शिकार हुन्छु भन्ने कुरा पत्तो छैन, तपाईँ पनि कति बेला हुनुहुन्छ भन्ने पत्तो छैन। यदि तपाईँ आफू सचेत हुनुभयो भने चाहिँ त्योबाट बच्न सकिन्छ है, हामी आफू सचेत भयो भने। अनि अर्को कुरा चाहिँ अहिले यो टिकटक चलाउनका लागि भिपिएन सिपिएन युज गर्ने बढिरहेको छ नि, अनि यसले गर्दाखेरि पनि तपाईँको चाहिँ विभिन्न सोसल मिडियाका साइटहरू ह्याक हुने, एकाउन्ट ह्याक हुने, तपाईँ हाम्रा प्राइभेसी फोटो भिडियोहरू लिक हुने तमाम कुराहरू छन्। त्योबाट चाहिँ सचेत रहनुहोस् है। मैले यो सजेस्ट गर्ने हो तपाईँहरूलाई है, किनकि है लगभग यी घटनाहरू आइरहेको हुन्छन्, यस्तो भयो यस्तो भयो कसरी गर्ने होला भनेर साथी सर्कल, दाजुभाइ, सिनियर जुनियर सबैबाट चाहिँ। हिजो रातभरि पानी परेछ है। म यो ठ्याक्कै त्यो कुरा यहाँनिर किन काटेँ भने यहाँ पानी परेछ कि माछा मार्नेहरू जस्तो छ भिडभाड। बोदा नदीको, मोहना नदीको, दोदा नदीको माछा हेर्नुहोस् त माछा मार्नेहरू। भोलि यदि त्यस्तो भयो भने समाजमा एउटा आफ्नो अलग्गै लाज हुन्छ होइन। तिनीहरूले ह्याक गरेको फेसबुक आइडीमा चाहिँ विभिन्न अनैतिक फोटोहरू, भिडियोहरू पोस्ट गर्ने, बेइज्जत गर्ने काम पनि गरेर हुन्छन्। आफ्नो इज्जत आफूले बचाउँ है। यसमा नेपाल सरकारले पनि यो जसरी पछिल्लो समय फटाफट ह्याक भइरहेछ, यसको न्यूनीकरणका लागि केही IT security भनौँ त्योतिरको चाहिँ केही चाहिँ कदम चाल्नुपर्ने हो। अब यहाँ फेरि आइडी यस्तो चाहिँ साधारण जनताको ह्याक हुने हो कि दुई चारजना नेताको पेज ह्याक होस् न बरु, दुई चारजना नेताको पेज ह्याक होस् अनि तिनीहरूको बेइज्जत होस्, इम्पोसिबल भइहाल्यो। यदि नेताहरू कसैको ह्याक भयो भने त अनि सरकार देश पुरै त्यसको पछाडि लाग्छ। हिजो रातभरि पानी परेको थियो, बिहानसम्म पनि शीतल थियो, अहिले नै शीतल छ है। मौसम चाहिँ जो यस्तै यस्तै मौसम हुनुपर्छ। अब गर्मी धेरै खाइयो, तराईको गर्मी। यो रोडमा त अहिले बाइकभन्दा बेसी अटो चल्छन् यार, तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ होला होइन, बाइकभन्दा बेसी अटो चलिरहेको छ।
सोसल मिडियाका विभिन्न आइडीहरू चाहिँ हुन्छन्, त्योबाट सचेत कसरी रहने भन्ने कुरा नै रह्यो है। पक्का यस्तै त हो नि, बाइक बनाउनु पर्ने छ, तेल पनि हालिदियो, हिजो तेल थिएन है, 1000 रुपियाँको तेल हालेको उही त हो नि। अलिकति पेट्रोलको रेट चाहिँ घटाएको रहेछ, 4 रुपियाँ होइन, 4 रुपियाँ चाहिँ घटेको रहेछ। ए के अरे अघि एउटा सोसल मिडिया हेर्दै थिएँ म, फेसबुक इन्स्टा हेर्दै थिएँ, अनि एकजना लेडिज एकचोटि भाइरल भएकी थिइन्, नेपालमा नै बस्ने हो भनेर होइन। आज उनी पनि बाहिर हिँडिछन् विदेशतिर। हिजो म त नेपालमै बस्ने हो भनेर भाइरल भएकी नि होइन, जसलाई चाहिँ धेरै पब्लिकले चिन्यो। आज उनी नै देश बाहिर जानु पर्यो। अब यो नेसनालिटी व्यावहारिक रूपमा लिनु र इमोसनल्ली सर्टेनली इमोसनल हुनु फरक पाटो हो है। घर परिवार आफ्नो करियर बनाउन बाहिर जानै पर्ने होइन। देशको स्थिति यस्तो छ, नेसनालिटीले मात्र त खान पुग्दैन, लाउन पुग्दैन। पुराना नेताहरूले देशलाई त अझ अविकसित बनाउने प्रयासमै जारी छन् होइन। अब यस्तो हो कि नियमित हुने विकासलाई म चाहिँ विकास भन्ने है। यो विकास अहिलेको सरकार भए पनि हुन्छ, पहिलेको सरकार पनि भए पनि भइरहेको थियो र भोलि आउने सरकार भए पनि नभए पनि सङ्घीयतामा गइसकेपछि, स्थानीय प्रदेश र सङ्घमा गइसकेपछि स्थानीय तहको मातहतको विकास स्थानीय तहले गरिराख्ने हो, प्रदेशको मातहतको विकास प्रदेशले गरिराख्ने हो। सङ्घबाट अलिकति बजेट तान्न सक्नेले होइन, त्यही नेताको आसेपासे हुन सक्नेले बजेट तानेर केही एक्स्ट्रा गरौँ भन्ने हो। नत्र यो सामान्य सडक, विद्युत, बत्ती, खानेपानी यो निरन्तर भइरहन्छन्, भइरहेको। अब यति विकासले, यो स्थितिले, यो अराजकताले होइन, अनि यो जुन अनुसारको जागिर बिजनेस केही पनि गर्दाखेरि चाहिँ नेपालमा चाहिँ छैन। बिजनेस गरौँ कमिसनको कुरा आउँछ, जागिर खाउँ पावरको कुरा आउँछ, बेरोजगार बसौँ घर परिवार आफ्नो भविष्य अन्धकारतिर धकेलिन्छ। यस्तो भइसकेपछि त नेपालमा कोही पनि बस्न सक्दैन, रुचाउँदैन पनि। त्यो कारणले अब ब्राइट फ्युचरको लागि उनलाई शुभकामना। म फेरि युवाहरूलाई नेपालमा बस्नुपर्छ, नेपालमा के गर्नुपर्छ कुनै पनि भन्दिनँ। तपाईँ जहाँ गएर जे गर्न सक्नुहुन्छ गर्नुहोस्। अहिलेको यो दुनियाँमा संसार तपाईँको हो होइन, दुनियाँ तपाईँको हो कि तपाईँले दुनियाँलाई पढ्नु भएको छ, दुनियाँलाई जो घुमाउन सक्नुहुन्छ, दुनियाँ घुम्न पनि सक्नुहुन्छ। तपाईँ आफ्नो क्षमता, तपाईँको आफ्ना चाहना अनुरूपको चाहिँ काम गर्नुहोस्। अर्कोले आफ्नो जिन्दगी चाहिँ ब्राइट बनाउनुहोस्। उसै त अहिले नेपालमा चाहिँ 75% युवा जति छन् विदेश छन् होइन, लिगल्ली गएको डाटा हो, इलिगल्ली त कति गएको छन् गएको छन् नि, अब पत्तो छैन होइन। 40 लाख 50 लाख दिएर त मान्छे कहाँ कहाँ कति कति गएको छन् त्यो इन्डियाको एक्चुअल डाटा त अझै छैन होइन। त्यो भएर देशमा यस्तो अराजकता छ यार। यदि कोही हुन्थे होइन भनेर खासै यस्तो अराजकता नहुनु पर्ने थियो।
जति बोले पनि तपाईँ हाम्रो आफ्नो बिचको कुरा त हो नि, सुन्ने कसले हो र? कसैले सुन्दा पनि सुन्दैन, कसैले व्यवहारमा उतार्न पनि उतार्दैन क्या। सो आफ्नो भविष्य बनाउने हो, बाँकी कुरा त्यस्तै हो। अझ यो बाहिर गएकोलाई अलिकति नेसनालिटीको माया बढी हुन्छ कि मैले धेरैलाई देखाएको छु होइन। पहिला चाहिँ कुनै पार्टीमा अनि कुनै सङ्गठनमा आबद्ध भएकाहरू विदेश गइसकेपछि सङ्गठनहरू त्याग्ने अनि राजनीतिक दलको विरोध गर्ने लगायतका थुप्रै काम गरेर हुन्छन्। अनि यसो हेरेर रमाइलो लाग्छ कि नेपालमा हुँदा चाहिँ जिउ ज्यान पार्टीकै लागि दौड दौड सब कुछ गर्ने, जब नेपाल छोड्यो तब चाहिँ नेपालको माया लाग्ने, नेसनालिटी अझ बढी हुन्छ नि, उग्र उग्र राष्ट्रवादी हुने भनौँ न, त्यो प्रवृत्ति छ नेपालमा चाहिँ। सायद मैले यो भिडियो एक ठाउँमा उभिएर होइन फेस देखाएर बनाएको भए अझ बढी जान्थ्यो होला, तर मैले चाहिँ यो ठाउँ देखाउँदै बोलिरहेको छु। माया गरिदिनुहोस् तपाईँहरूले, किप सपोर्टिङ किप लभिङ है। भिडियो पुरै हेरिदिने गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गरिदिने गर्नुहोस्, अनि भिडियोहरू यस्ता जनचेतनात्मक भिडियोहरू सेयर गरेर चाहिँ सबै ठाउँमा पुर्याउने काम गरिदिनुहोस्। आज पनि 17 मिनटमा पुगेको हो, बिस्तारै आइयो आज झन्, अस्तिको भन्दा अलिक बिस्तारै आइएर पनि होला। भोपाल सिटीको गढी हो है यो चाहिँ। यहाँ पुगिसकेपछि बेग्लै आनन्द आउने कि।
तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेछ? यदि मन परेमा लाइक, कमेन्ट, सेयरका साथै युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। Keep supporting, keep loving guys.